दक्षिण एसियाकै ठूलो मेलाका रूपमा लिइने गढीमाई मेलामा लाखौं भक्तजनहरूको सहभागिता रहन्छ। प्रत्येक 5 वर्षमा लाग्ने गढीमाई मेला बाराको महागढीमाई नगरपालिकाको बरियापुरमा यो मेला लाग्ने गर्दछ। यसलाई दक्षिण एसियाकै ठूलो मेलाका रूपमा लिइन्छ। लाखौं भक्तजनहरूको सहभागिता रहने मेला मङ्सिर 30 सम्म सञ्चालन हुनेछ। मेला सम्पन्न गर्न महागढीमाई नगरपालिकाका प्रमुख उपेन्द्र प्रसाद यादवको संयोजकत्वमा गढीमाई पञ्चवर्षीय मेला सञ्चालन तथा व्यवस्थापन मूल समिति गठन गरिएको छ। मेला समितिले यो वर्ष 1000 बिघामा मेला लगाउने तयारी गरेको छ। पञ्चवर्षीय मेलामा लाखौं भक्तजनहरू आउँदछन्। त्यसमा सबैभन्दा बढी झण्डै 70% दर्शनार्थी भारतबाट आउने गरेको व्यवस्थापन समितिले जनाएको छ। गढीमाई पञ्चवर्षीय मेला सञ्चालन तथा व्यवस्थापन मूल समितिका महासचिव नरेश प्रसाद जयसवालले मेला व्यवस्थापनलाई विशेष जोड दिएको जानकारी दिनुभयो। बोर्डर पारीबाट आउने भक्तजनलाई सहज तुल्याउन पहल भइरहेको छ। महासचिव जयसवालले भन्नुभयो, सुरक्षा निकायसँग समन्वय गरिएको छ। कहीँ कतै लापरवाही नहोस् भनेर सीसी क्यामेराको बन्दोबस्त मिलाइएको छ। गढीमाईको दर्शन गर्न एउटा सर्वसाधारण लाइन र अर्को भिआइपी लाइन रहनेछ। भिआइपीले दर्शन तथा विशेष पूजाका लागि 500 रुपैयाँ तिर्नुपर्ने हुन्छ। दर्शनार्थी भक्तजनलाई बस्नका लागि ठूलो टेन्ट, खाना खाने ठाउँ, खानेपानी, शौचालय सबै निशुल्क व्यवस्था गरिएको छ।
यसपालिको व्यवस्था अलिकति बडा चनाखो भएर हामी गर्दैछौँ। जसरी यो मेलामा दर्शन गर्ने दर्शनार्थीको लागि प्रत्येक पल पलमा सीसी क्यामेराको व्यवस्था गरेका छौँ। अनि यहाँ एउटा दुई तरहको, यो एउटा जेनरल लाइन र एउटा भिआइपी लाइन। भिआइपी दर्शन गर्नेको लागि भिआइपी दर्शन 500 रुपियाँ राखेको छ। त्यसको लागि विशेष पूजा भनेर एउटा 500को लाइनमा हामी यहाँ मन्दिर व्यवस्थापनमा भित्र त्यो कटघेरा छ, कटघेराको बाहिरबाट पूजा गर्दा एक शुल्क पनि नलाग्ने, अनि त्यो कटघेराभित्र छिर्दा त्यहाँ पुजारीले पूजा गराइदिने, त्यसको बाबत माला लगाइदिने, चुनरी दिइदिने, प्रसाद दिइदिने, टिका लगाइदिने, यो भनेर त्यसको लागि 500 रुपियाँ चार्ज मात्रै हो। अनि त्यो ऊ पनि भित्र जाँदा पनि उहाँले पनि त्यो माताको मन्दिर छोएर पूजा गर्न मिल्दैन र बाहिरबाट गर्दा पनि मिल्दैन, पुजारीले मात्रै गरिदिने हो। त्यसमा पनि तपाईँको यहाँ बस्न, खाने, टोयलेट, खानेपानी, बस्नलाई पनि हामी टेन्ट, ठुलो ठुलो टेन्ट, त्यहीँनिर टोयलेट, त्यहीँनिर खानाको व्यवस्था निःशुल्क, फेरि सबै निःशुल्क हुन्छ। बस व्यवसायीले निःशुल्क बस सुरु दिएको छ, बिहानदेखि 10 बजेसम्म आउन र जान निःशुल्क छ। अनि तपाईँको इन्डियातिरबाट यो बोर्डरहरूबाट आउन त्यही हामी भन्सारको लागि भन्सार छुट गराएको छौँ, भन्सार लाग्दैन। तपाईँले त्यही इन्ट्री गराएर चेक जाँच गराएर आउन मिल्छ। अनुमानित हामी क्लियर त भन्न सक्दैनौँ। मेलामा करोडौँ भक्त जमाउँछ, लाखौँमा होइन करोडौँमा आउँछ। फेरि व्यवस्थापन गर्न साह्रै खर्च हुन्छ, साह्रै गाह्रो पनि हुन्छ। तैपनि माताको कृपाले हामी लागि परेका छौँ, कतिसम्म हामी सम्भव गर्छौँ होइन। पहिलाको भन्दा यसपालि जरुर सबै चिजमा हामी एकदम बारिकीबाट ध्यान दिएका छौँ। खानेपानी कहाँ, पार्किङ कहाँ, के अरे त्यो सुरक्षा निकायसँग लिएर सबैसँग मिटिङ चलिरहेछ। व्यवस्था अहिले अब भनौँ न एक महिनाभन्दा अब एक महिना नै हो मेला लाग्ने त, एक महिनाको भित्रमा मेला लाग्छ। 23 गते आउँदो 23 गते भन्नाले 8 डिसेम्बर, 8 डिसेम्बरको यहाँ बलिको ऊ हो, लास्ट पूजा हो। त्यस पछाडि 10 दिनसम्म अझ मेला रहन्छ। भनौँ न मङ्सिरको 1 गतेदेखि मङ्सिरको 30 गतेसम्म मेला खुब क्राउड हुन्छ यहाँ। अनि व्यवस्थामा तपाईँले केही कमी हुँदैन, पानी, खाना पानी, टोयलेट सबै चिजको व्यवस्था। सङ्कलन यसको अब जग्गा जसरी जग्गा बेच्छौँ हामी यहाँ, अब जग्गा त सबै यहाँका निजी हो, तर त्यो सबैजनाले आस्था गढीमाईमा आस्था राखेर कसैले पैसा लिँदैन, मेला कमिटीले नै उठाउँछ पैसा। त्यो पैसा मेन आउने त्यही जग्गा हो र मनोरञ्जनबाट हो, त्यसैबाट व्यवस्था गर्ने। अलिअलि त्यो प्रदेश सरकारले दिन्छ। अब केन्द्र सरकारबाट त्यो हाम्रो प्रदीप यादव खानेपानी मन्त्रीजी आउनुभएको थियो, उहाँले हामी खानेपानी, टोयलेट यो सबैको व्यवस्था, फोहोर सरसफाइको व्यवस्था हामी गर्छौँ भनेर उहाँले प्रतिबद्धता गराउनु भएछ सङ्घ सरकारबाट। अनि हाम्रो के अरे यो प्रदेश सरकारबाट मुख्यमन्त्रीजी आउनुभएको थियो, उहाँले पनि आर्थिक सहयोग दिने घोषणा गरेर जानुभएछ। अनि अरू पनि मेलामा लाग्ने व्यवस्थाहरू पनि दिनुहुन्छ भनेर भन्नुभएको थियो। एक दिनको भाडा लाग्दैन, मेलाभरिको भाडा लाग्छ। पहिला पोहोर साल 500 रुपियाँ फिटको थियो, 500 बाई 15 फिट, के अरे 1 फिट बाई 15 फिट, 1 फिट चौडाइ, मतलब भनौँ न 10 फिट, 10 फिट बाई 15 फिट, यसपालि 10 फिट बाई 20 फिट हामी राखेका छौँ। 10 फिट मोडा, 20 फिट लामो, त्यसको 5000 रुपियाँ।
झाँक्रीले विधिपूर्वक विशेष तान्त्रिक पूजा गरेपछि गढीमाईमा पञ्चबलि दिने परम्परा छ। गढीमाईका मूल पुजारी शिव चौधरीका अनुसार मङ्सिर 23 र 24 गते 2 दिन बलि पूजा हुनेछ। परम्परा अनुसार गाउँवासी मिलेर पञ्चबलि सहितको मुख्य पूजाको तयारी भएको छ। मूल पुजारी चौधरीले भन्नुभयो, पहिलो दिन राँगाको र दोस्रो दिन बोकाको बलि चढाइन्छ। पञ्चबलि अन्तर्गत मुसा, परेवा, बोका, राँगा र खरायो गरी 5 पशु एवं पंक्षीको बलि चढाउने प्रचलन छ। पशु अधिकार कर्मीले बलि पूजाको विरोध गर्ने गरेका छन्। मूल पुजारी चौधरीले सदियौंदेखि पञ्चबलि चढाउँदै आएकाले त्यसलाई पुजारी तथा व्यवस्थापन समितिले नियन्त्रण गर्न नसक्ने बताउनुभयो। हामी पुजारीले बलि चढाउन भनेर कसैलाई भन्दैनौँ। खीर, पुरी, मिष्ठान्न आदि पनि चढाउने गरिएको उल्लेख गर्दै चौधरीले भन्नुभयो, अरू मन्दिरहरू दक्षिणकाली र मनोकामनामा प्रतिदिन बलि हुन्छ, त्यसको चर्चा हुँदैन। तर यहाँ 5 वर्षमा 2 दिन मात्र बलि दिने चलन भएकाले धेरै बलि चढाएको देखिन्छ। भक्तजनको इच्छा हो। गढीमाईलाई मनोकामना पूरा गर्ने देवताका रूपमा लिइन्छ।
पञ्चबली यहाँ हाम्रो सदीकालदेखि आइरहेछ। त्यो पञ्चबली यहाँ हामी पुजारी दिन्छु पञ्चबली। अब म कसैलाई भन्दैन यो मातालाई बलि चाहिन्छ रे। अब माता भक्तजनहरू आउँछ, अनि हेरेर ऊ आफ्नो भाकल गर्छ। यो सबसे महत्तम बलि हो। तर उहाँ हेरेर यो त खिर पनि चढ्छ, पुरी पनि चढ्छ, मिष्टान पनि चढ्छ, जे पनि तपाईँको इच्छा लाग्छ त्यही लिएर आफ्नो लिएर आउनु। अब कसैको भागेको हुन्छ, अब आफ्नो मनमा म पनि एउटा बोका दिन्छु, दुईवटा बलि बोका दिन्छु, राँगा दिन्छु। अब म त कसैलाई त भन्दै भन्दैन नि। अब हेर्नु, अब त यहाँ त 5 वर्षमा चाहिँ बलि दिने हो एकचोटि, 5 वर्षमा एकचोटि बलि हुन्छ। त सबै देशलाई भन्छ कि बढी बलि हुन्छ। प्रतिदिन दिएपछि यो त बलि त योभन्दा त बढी भइहाल्छ नि। अब हेर्नु, चारैतिर हेर्नुहोस्, यो छिनकालीमा प्रतिदिन बलि हुन्छ, यहाँ त मनोकामनामा पनि हुन्छ प्रतिदिन। तर यहाँ त 5 वर्षमा एक दिनको लागि, 2 दिनको लागि बलि हुन्छ। त्यसै कारणले यहाँ बलि हुन्छ, बढी हुन्छ। यो माताको प्रसिद्ध, गढीमाई माताको प्रसिद्ध चाहिँ तपाईँको मेलाको कसैलाई मिठाईको भन्छ नि, यो देहातमा भार हुन्छ, त्यो बोकेर ल्याउँछ, कसैले बोका पनि हुन्छ। मलाई पुजारी त कसैलाई नै भन्दैन नै बलि ल्याएर भनेर बलि त यो त माताको प्रसिद्ध हो नि त, यो माताको त प्रसिद्ध हो, यो बलि त हो। तर सबै भक्तजनमा अब आफ्नो आफ्नो इच्छा हो नि, आफ्नो इच्छा अनुसार के हुन्छ मलाई त थाहै हुँदैन।